तिमी पनि हिँडेको यसमा?
होइन, हेर्दै हिँडेको। आन्टी व्यापार कस्तो हुँदैछ हौ?
एकदम ठिक छ, तर आज त छैन मान्छे।
आज मान्छे छैन नि त्यति। आज चाहिँ अरू हट्टेभन्दा अलिक कम्ती कम्ती छ नि आन्टी। साह्रो राम्रो हाट बजार लाग्छ हाम्रो लेटाङ नगरपालिका वडा नम्बर 4 मा लाग्ने हाट बजार हो है साथीहरू। अब यतापट्टि चाहिँ अब यहीँ अब खान्ते पिन्ते होइन, टुक्रामा बसेर मजाले खाने। उहिले उहिले चाहिँ अब यस्तो खालको व्यवस्थित थिएन हाम्रो लेटाङमा। के रोटी अब मेखे भनेको चाहिँ फेरि मगर जातिहरूले आन्द्रा भुँडीलाई मेखे भन्छ होइन। बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट छ माइजू।
एकदम
पपअप बबाल चमाचम।
यतापट्टि बुढिया लोकको फेरि भिन्दै डिपार्टमेन्ट छ, बवाल चमाचम तरिकाले आँडी लागिरहेको छ। बुढिया लोकको पनि बवाल तरिकाले भ्याच कि भ्याच बेचेको बेचेको छ।
नाना मेरो दाइ ठिकठाक छ।
ठिक छ नि भाइ? हाम्रो छ के पो
लाटागाडा fresh house. Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ खोला पारीबाट सम्झिनु चाहिँ हिजै भएको होइन। हिजो हामी ट्याक्क जाँदै गर्दाखेरि सिटी सवारीले बाटो छेकेर पनि हाँडी घोप्टे लुक छान्नु आउनु विश्व सुन्दरी जस्तै छ दाजु भन्नुभएको थियो बहिनीले। तर अलिकति हामीले पनि समय पाएनौँ होइन। अब अहिले पनि हामी भाइ र म अनि डाक्टर चाङ मेरो ड्याड मात्रै हुन्छौँ, दुई तिनजना मात्रै छौँ। आज सटरडे शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे पनि हो होइन। अब चमाचम तरिकाले अब सरसफाइ पनि गरियो। अब लाटागाडा फ्रेस हाउसमा घडी चराहरूलाई पनि डेकोरेसन गरेर बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट पपअप नै बनाइ पनि सकेको छौँ भने अब सरसफाइ भाइले पनि गर्दैछ भने अब लाटागाडा फ्रेस हाउसको मासुको अचार सासूको छोरीले बनाएको बबाल धेरै साथीभाइहरूले मन पनि पराइदिनु भएको छ। धेरै धेरै धन्यवाद सम्पूर्ण साथीभाइहरूलाई है। अब अहिले चाहिँ हामी तिनजना मात्रै छौँ। अनि स्पेसली घडी चरा पनि आमामा कुना कन्दराबाट लिएको घडी चरा पनि एउटा बबाल आइटम आएको छ है। यो चाहिँ फट्याङ्ग्रा घिचेको आइटम हो होइन। अब यसलाई चाहिँ आज नाइटमा अलिकति जाडो बढ्यो भने यसलाई ढुङ्ग्राउनै पर्छ। अब कथाले माग्यो भने चाहिँ यसलाई ढुङ्ग्राउने हो, नत्र भने अब हजुरहरू कोही खाने इच्छा छ भने चाहिँ मेरो भ्लग मार्फत पनि आएर आमा यस्तो आगो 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 छ। यो खाइसकेपछि फेरि साथीहरू उक्खर माउलो उक्खर माउलो पुरै नाथ्री नै झेड्नुपर्छ है। साथीहरू अब भनिराख्नु पर्दैन, बवाल छ। यो हाम्रो ड्याड डाक्टर चाङले पनि अब अहिले एकछिनमा आएर यो बन्दाकोपीहरू फ्रेस फ्रेस आएको केलाउँदै पनि हुनुहुन्छ। बाहिरको बोक्राहरू निकाल्नु पर्ने। हामी तिनजना मात्रै छौँ अहिले, भ्याइ नभए पनि छ भने अब लाटागाडा फ्रेस हाउसको मासु चमाचम ब्युटिफुल लभली सुपर हिट 10 केजी फेरि क्रिसा कटेजलाई डेलिभरी गरिदिँदैछ। हाँडी घोप्टे पनि अब लुक छानौँ साथीहरू होइन। हाँडी घोप्टेको मुद्दा मिल्छ मिल्दैन त होइन, अब त्यहीँ गएर थाहा हुन्छ साथीहरू। अब हामी चाहिँ सर र हाँडी घोप्टे लुक छान्नुको लागि अनि मासु पुऱ्याउनुको लागि खोलापारीतिर जानुपर्छ है।
हर्क साम्पाङ जय हर्क साम्पाङ जय हर्क साम्पाङ जय हर्क साम्पाङ जय श्रमदान जय श्रमदान जय श्रमदान। I love you पनि भन्न चाहन्छु। यसरी आमामा कहाँ कहाँको मान्छेहरू जुटेर हाम्रो लाटागाडा फ्रेस हाउसमा पनि हर्क साम्पाङले पारेको प्रभाव भयो। यो चाहिँ एकदम राम्रो हो होइन। हर्क साम्पाङलाई बिग रेस्पेक्ट छ।
साथीहरू सबैजना जात जातिका सबै धर्महरूका साथीभाइहरू मिलेर हातेमालो गरेर हाम्रो देशलाई अघि बढाउनुपर्छ भन्ने नाराका साथ उहाँहरू जुटिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, लभ you. एकदम माया छ लाटागाँडा फ्रेस हाउसको तर्फबाट पनि है, र मेरो व्यक्तिगत तर्फबाट पनि।
अब फडानी बुधबारे हाँडी घोप्टेको मासु बवाल पुर्याउनु जाँदा जाँदै चाहिँ हिजो बाटोमा बहिनीसँग भेट पनि भएको त, हिजो आउनु पनि पाइएन होइन, अलिकति समय पनि कम्ती। अहिले चाहिँ ठ्याक्क बहिनीको हाउसमा हाँडी घोप्टेको मुद्दा मिलाएर चाहिँ सरर जाने भनेर ठ्याक्क आएको छ। बिचरा बुनु पनि पर्खेको पर्खेको दाइ कतिखेर आउनुहुन्छ भनेर। कता छ बाबा?
पर
ल आऊ त ल। ए निकै पर पालेको रहेछ त हाँडी घोप्टे त हौ। चारो दिनु टाढो हुँदैन। यहाँ घरमा चाहिँ को को छौ?
आमा छोरा मात्रै।
आमा छोरा मात्रै? सोसरी पहिले मैले यो खोरबाट पनि लगेको थिएँ नि, यो माथिल्लो, यो माथिल्लो खोरबाट। यो चाहिँ किराँत चोकदेखि अलिकति ओहोरतिरपट्टि है साथीहरू, पेट्रोल पम्पदेखि ठ्याक्क तल्लोपट्टि। आमामा विश्व सुन्दरीलाई यस्तोमा पालेको। उठ त कान्छी, उठ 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 उठ। कस्तो ज्ञानी सुबानी नै रहेछ यो पनि। बसी बसी खाने, खोर सुक्खा, राम्रो खोर चाहिँ। तर अब जाडोमा त हुँदैन नि यिनीहरूलाई, जाडोमा त धेरै गाह्रो हुन्छ। उठाउ त, उठेन हौ, उठ्न कान्छे। ल हरियो पत्ताहरू टुटाएर लगाइदिनुपर्छ कि अनि। ल ल ल ल ल कान्छी, ल ल। अब चाहिँ उठ्छ हेर है। यो हो नि त जादु। मोटो चाहिँ मोटो, छोटो रहेछ नि। कति रहेछ बाबा यसको दाम?
तपाईँ भन्नु न, म त आउँदैन दाम गर्नु।
बिहाउने त छैन नि होइन?
के को छैन है,
भुँडी ठुलो देख्छु त हौ।
बुच्चा त खोजेको छैन, 6 महिनाको भयो,
ए कति 6 महिना है। आमा साह्रो फाप्ने रहेछ हौ तिमीलाई सुँगुरले त हौ। ओहो धेरै बढेको यो 6 महिनामा, यो धेरै बढेको सुँगुर।
बढेकै हो नि।
नत्र कहाँ 6 महिनामा त मान्छेले बोक्सी जस्तो यस्तो किचक्क बनाएको हुन्छ यस्तो खोरमा। यो तिमीले त धेरै राम्रो बनाएको।
फेरि चारो फेरि कट मात्रै हो नि त।
रक्सी पार्छौ,
उता पारेँ कमलपुर,
कमलपुर लान्छौ?
उतै पार्छु, कट मात्रै ल्याउँछु नि। माइत कमलपुर हो नि त,
ए माइतमा बसेर जाँडा चिसो गर्छौ?
यहाँ त भाडामा हो।
ए यहाँ चाहिँ भाडामा बस्दैछौ?
हजुर,
ए
कति सुहाउँछ भन्नु त।
त्यत्रो टाढोबाट ल्याउँछौ है रक्सी पारेर।
रक्सी उतै बेच्नु त,
पारो उतै बेच्छौहरू अनि कट चाहिँ।
कट मात्रै।
ओहो दुःख त धेरै दुःख गर्ने खालको रहेछ मेरो बुनु। अब कतिमा लाने यो हाँडी घोप्टे नि हौ। अनि तिमीले पनि अब यति चाहिँ दियो हुन्थ्यो दाइले भनेर यसो सोचेको होला हौ नि त।
कति भन्नु हौ म त, मलाई दामै गर्नु आउँदैन।
भएन बाबा, अब कति भनिदिनु हौ यो त।
कति सुहाउँछ तपाईँ भन्नु न।
म तिमीलाई पनि दाम गर्नु आउँदैन भन्छौ, आइमाई केटाकेटी, मलाई पनि अप्ठ्यारो। यो सुँगुर हिजो अब मैले परबाट लिएको लाउरे जत्रै खालको जत्रै नै रहेछ रहने चाहिँ, तर अलिक सिङ्गल आङको रहेछ। हिजो उठाएको 17,500मा उठाएको थिएँ कि यस्तै बुच्चा यत्रै नै हो, तर अलिकति मोटो त चाहिँ यो चाहिँ अब भुनी हो। कति दिएर लाने त हौ?
है, मैले त 20 मागेको नि।
20 त हुँदैन बाबा, 20 त पुग्दैन कि।
होइन, अलिकति घट्छ होला नि। ए घटाउनु नि 20।
अब मलाई चाहिँ अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ कि बाबा। अब तिमीलाई पनि त्यो अब तल त भन्नु मिल्दैन पनि कि सुँगुर ठिकै हो, नराम्रो होइन, राम्रो हो सुँगुर। 17,000 दिन्छु। तर योभन्दा अलिकति मोटो सुँगुर होइन, डबल आङको सुँगुर हो त्यो चाहिँ।
सरी।
यो चाहिँ अब सिङ्गल आङको, यो मोटाएर मात्रै यस्तो देखिएको होइन, डबल आङको सुँगुर हिजो तिमीलाई पर बाटोमा भेटाइन, त्यतिखेर चाहिँ लिनु गएको हो क्या म। 17,500मा लिएको थिएँ उनीहरू दिदीहरूको तल बुधबारे बिच फडानी बुधबारेबाट। यो चाहिँ अलिकति सानो हो, अब यसको त भुँडी पनि ठुलो हो होइन, सिङ्गल आङको सुँगुर पनि हो। 17,000 दिन्छु ल। अब तिमीलाई तल पनि भन्नु भएन नि त, अब के भन्नु हौ बुनु, अब कोही पनि छैन, तिमीहरू आइमै केटाकेटी मात्रै रहेछौ त। अब नत्र अलिकति अब यहाँ बोल्नेहरू ठ्याइ।
कहिले लानुहुन्छ होइन? म त
यो लाने चाहिँ नि बाबा कहिले लान्छु भने आज शनिबार होइन, भोलि पर्सिको दिन लान्छु ल।
हजुर सोमबार।
सोमबारसम्म त हेरिदिन्छु होला नि त।
हुन्छ।
ल पाठा लाउँछौ फेरि?
पाठा लाउनु।
हेरिसकेको छौ पाठा?
छैन अब।
लेडिज कि जेन्ट्स लाउँछौ?
यसपालि खै जेन्ट्स लाउनु भनेको।
जेन्ट्स होइन, लेडिज पनि ठिकै छ। धेरै त अब तनक्क तन्केको। आम्मामा कस्तो त्यहाँको पनि छु बुच्चा सुँगुर त यस्तो इमान्दार सुँगुर, म त ल्याउनु पनि माया लगाएर उयोसँग गाईसँग बस्थ्यो हौ।
ए भिडियोमा देखेको कति अन्त गाईको बिचमा थियो सुँगुर।
गाईसँग बस्ने सुँगुर ल्याएको नि कति माया लाग्दो, मारेको पनि छैन त्यसलाई त होइन। खै म त त्यो गाई पछि छटपटेको देख्दाखेरि अस्तिको पालि ल्याउँदा पनि त्यस्तै भयो। अनि यसपालिको पनि आमा गाईले सानो छेकेको होइन। त्यो त मैले त्यो उठाउँदै गरेको त भिडियै गरिनँ, त्यो सहनु नसकेर क्या गरेको थिएँ भिडियो, उडाइदिएँ मैले, काटिदिएँ। ल
ठिक छ होइन सुँगुर?
ठिक छ, ठिक छ बाबा, ठिक छ, एकदम चमाचम ब्युटिफुल विश्व सुन्दरी जस्तो नि रहेछ। तर अब यो मोडलमा भिड्नु जाँदा चाहिँ अलिकति यसको चाहिँ अदुवा अलिक छोटो रहेछ र यो क्यान्सल हुन्छ होइन, तर राम्रो एकदम दामी बनाएको बहिनीले सुँगुर। ल साथीहरू, अब 17,000 मुद्दा मिलाएँ। अब त्यहाँभन्दा मुनि भन्नु मलाई अप्ठ्यारो अप्ठ्यारो, बिचरा फेरि डेली मेरो भ्लगहरू हेरिदिँदो रहेछ, अनसब्सक्राइब गरिदिन्छ भन्ने त्यता पनि पिरै छ, के गर्नु गाह्रो छ अहिले साथीहरू। अब चाहिँ फडानी बुधबारतिर हाँडी घोप्टेको मासु पुऱ्याउनु जाउँ।
सुँगुर हेर्नु जाँदै गर्दा चाहिँ अब यसरी हर्क साम्पाङ श्रमदान, आम्मामा हेर्नु त है, हर्क साम्पाङ सबैको मनमुटुमा बसेको, सबै नेपालीको मनमुटुमा बसेको पनि छ होइन। अब मिठो बोलेर मुटुमा छुरा हान्ने नेता होइन क्या हामीहरूलाई, खसुरो बोलोस् होइन, सत्य बोलोस्, देशलाई माया गर्ने मान्छे भनेको चाहिँ हर्क साम्पाङ पनि हो। हर्क साम्पाङलाई चाहिँ हामीले एकदम समर्थन पनि गर्नुपर्छ। हर्क साम्पाङ जस्तो नेता आउनु पर्छ। हर्क साम्पाङले गर्दाखेरि पनि श्रमदान अहिले देशव्यापी नै चलिरहेको छ, एकदम खुसी लाग्छ होइन। अब हुन त हामी त व्यापारी मान्छे, भ्याइँदैन, तर मनले चाहे चाहिँ भ्याउँदा पनि हुन्छ, सकिन्छ पनि। तर अब जे जस्तो भए पनि यसरी अब श्रमदान दिएको गरेको देख्दा चाहिँ हामीलाई पनि एकदम खुसी लाग्छ है। हर्क साम्पाङ सरलाई चाहिँ एकदम दिलदेखि नै सेल्युट, लभ you भन्छु है। अनि साथीहरू, अब हिजोको दिनमा म पनि एमाले नै हो होइन, तर अब म एमाले होइन क्या, म पनि हर्क साम्पाङ नै हो है। हर्क साम्पाङले गरेको देख्दाखेरि हाम्रो पनि मन छुन्छ है। हजुरको मन छुन्छ छुँदैन कमेन्ट पनि गरिदिनु होला साथीहरू।
ल फेरि पनि अब लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नु आउँदै गर्दाखेरि पनि हर्क साम्पाङको अभियानमा जुटेका अब साथीहरूलाई त्यहाँ देख्दाखेरि एकछिन त्यहाँ पनि मैले भिडियो सिडियो खिचेँ होइन। अहिले चाहिँ म सर र यहाँ बहिनीको हाउसमा हाँडी घोप्टे लुक छान्नु आएको छु। अब बहिनी के गर्दैछ, कता छ, खोइ मम्मी कता बजार जानुभएको छ? सुँगुर चाहिँ कता छ? अब डाइनोसरको चाइल्ड पनि रहेछ यतापट्टि, बवाल बड्कै हुँदो रहेछ डाइनोसरको चाइल्ड पनि। हाम्रो दिदी यहाँ चाहिँ फेरि घर धनी दिदीको हो त्यो चाहिँ भने। अब यतापट्टि सरी हाँडी घोप्टे काट्ने खालको भनेको बड्कै छ क्या हो हाँडी घोप्टे त। तिम्रो नाम के हो?
सिक्किम।
सिक्कुम के?
इङनाम लिम्बू।
इङनाम। अरे हो, इङनाम लिम्बू तिमी है? ओहो भने चाहिँ मेरै भाइ बहिनीहरू आफन्त बसेको, मेरो बहिनी पनि इङनाम हो। तिमीहरू पनि इङनाम। पाहाड कहाँ हो तिमीहरूको?
तेर्थुम।
तेर्थुम। लु यो हाँडी घोप्टेले उठाउ त बाबु। आइज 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 आइज, उताबाट उताबाट हान त थोरै, ठ्याक्क हान त, तातो भएर तनक्क तन्की पनि रहेछ मजाले। आइज। कहाँ कोट्याएकै छ हो त्यसो न? हाँडी घोप्टे ठिकै रहेछ है, मजाको रहेछ हाँडी घोप्टे। कहाँ जानुभएको रे मम्मी चाहिँ?
बजार।
बजार। अब कतिखेर आउनुहुन्छ?
अब खै
मम्मीको नम्बर छैन होला तिमीसँग नि?
मलाई त थाहा छैन।
नम्बर थाहा छैन। ल हाँडी घोप्टे साथीहरू बबाल चमाचम ब्युटिफुल लभली सुपर हिटै छ होइन। अब यहाँको बहिनी चाहिँ बजारतिर गएको छ अरे बिचरा। अब बहिनी भ्याउँदैन पनि, बिजी पनि हुन्छ।
एकदम मेहनती पनि छ यहाँको बहिनी चाहिँ होइन, मलाई माया पनि लाग्छ। अब अस्तिदेखि बोलाएको बोलाउनु चाहिँ अब फेरि अरू बेला चाहिँ ऊ पनि भ्याउँदैन, ठ्याक्क 9 बज्ने बित्तिकै काममा जान्छ। 9 बजेभन्दा अगाडि आयो भने आयो भेट्यो, नत्र भने एकैचोटि 5 बजे 6 बजे मात्रै घरमा पनि भेटिन्छ। मम्मीलाई के भन्नु भने नि, ऊ मामा आउनुभएको थियो अरे भन्नु ल। मामा आउनुभएको थियो, हाँडी घोप्टो हेरेर जानुभयो। अब एकपल्ट फोन गर्नु अरे, फोनमै दाम काम गर्नुहुन्छ अरे भन्नु ल मामुलाई। ल एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट पप खालकै बनाएको रहेछ हाम्रो बहिनीले हाँडी घोप्टे चाहिँ। अब हेरौँ, अब बहिनीलाई बाटोमा भेट्यो भने बाटोमै मुद्दा मिलाउँछु, भएन भने चाहिँ अब फोनबाटै मुद्दा मिलाउनु पर्छ। ल अब ब्याक टु ब्याक हामी लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ साथीहरू, किनभने लाटागाडा फ्रेस हाउसमा पनि अब अहिले अलिक बिजी बिजी पनि हुन्छ, किनभने भाइ पनि छैन होइन, विदुर किराँती बिहे खानु गएको छ। हात भाँचे जस्तो हुन्छ मेरो पनि, सर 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 हिँडेको हिँडेकै छौँ हिँड्नु चाहिँ। तर अब अहिले चाहिँ पुरै निन्द्रा लागेर पानी छम्किँदै हिँड्दैछु। हुन त समय पनि त्यस्तै नै छ, पानी छम्किने खालकै छ होइन, सबै हाई हाई गर्दै हिँड्छ। ल ल साथीहरू, अब बिदा लिएर पनि यहाँबाट सानो बाबुलाई म बाटोमा भेट्यो भने मम्मीलाई कानमा समातेर ल्याउँछु है, कहाँ घुम्दैछ होला तिम्रो मामु भनेर भनेको थिएँ भान्जालाई। तर बिचरा अघि नै मैले भने हजुरहरूलाई मेहनती, साह्रो मेहनती बहिनी चारो लिएर आउँदो रहेछ, बाटोमा भेटाएँ ठ्याक्कै मैले पनि। अनि लु हिँड छिटो, मलाई पनि ढिलो हुन्छ भनेर बहिनीलाई त्यहाँबाट पछ्याउँदै पछ्याउँदै आएको। बहिनीसँग हाँडी घोप्टेको बच्चाहरू पनि रहेछ, मसिनो मसिनो खालको रहेछ हाँडी घोप्टेको बच्चाहरू। अब यो त बेच्नु हुन्न होला, भर्खरको हो क्या यिनीहरू त हौ।
एक महिना पुगेको छैन दाजु।
एक महिना पुगेको छैन है।
कति कति हेर्नु,
पाठा मजाको होइन, यो घरको मजाको हुन्छ पाठाहरू।
सुँगुर पनि मजाकै छ नि।
पाठा मजा मजाको रहेछ होइन।
घरबेटी आमा पनि बसेको।
देखेँ मैले आमाले पनि। लेडिज जेन्ट्स कतिवटा बिहाको छ आमै?
दुईटा बुनी तिनवटा
5वटा मात्रै बिहाको।
सातवटा बिहाको।
पम्चर, दुईवटा पम्चर हो। आयो दुईवटा पम्चर पनि भयो अरे। अब अघि पनि हेरेको साथीहरू हाँडी घोप्टे होइन।
चारो मात्रै खाइदिएको कि।
बिचरा चारो लिनु गएको रहेछ अहिले, चारो लिएर आयो। बहिनी पनि आइ चाहिँ पुग्यो। अब बहिनीलाई भेट्न पनि गाह्रै हुन्छ। के कति रहेछौ त दाम चाहिँ? ल भन।
ए हुन्छ, कति केजी? 40 केजी छ, 50 केजी।
50 केजी कि यसो गुमुत सबै तौलिनु। ल भन कति दिनु?
ट्याक्कै दिने दाम म भन्छु, तपाईँ पनि नभन्नु ल।
ल
मलाई
ल भन।
41 केजीको दाम दिनु दाम।
41 केजीको?
तपाईँ घाटा पर्नु नपर्ने, म पनि घाटा नपर्ने।
41 केजीको दाम भनेको 20,500 होइन? 20,500 दिँदाखेरि तिमी खुसी हुन्छौ त त्यतिले?
अब के गर्नु, खुसी त हुँदिनँ नि। अब तपाईँले भन्ने, तपाईँ भन्नु न कति।
ल भन, हुन्छ हुँदैन खुसी? अब तिमीले 41 केजीको दाम माग्यौ कि, तिमी खुसी हुन्छ हुँदैन बहिनी? लु भन। अब तिमी भनेको मेरो मनले खाएको बहिनी होइन, मेहनती बहिनी, साह्रो इमान्दार बहिनी। अब तिमीले 41 केजीको मासुको दाम माग्यौ, अहिले म सोचेँ अब तिमी बजार सौदा गर्नु गएको होला हौ भनेर, तर तिमी अब चारो लिनु गएको रहेछ, हाँडी घोप्टेलाई चारो लिनु गएको रहेछौ। देखेँ सँगै आएँ, अरू बेला तिमी पनि भ्याउँदैनौ होइन। अब झिक्नु चाहिँ म कहिले झिक्छु भने मङ्गलबार बुधबारको दिन मात्रै झिक्छु।
बुधबारको दिनमा झिक्नु भएको छ। आमामा
चारो खुवाऊ होइन, यसरी नै।
उसो भने
सुन न बाबा, यसो भने कसो, यसो भने उसो भने नभन, चारो खुवाऊ मजाले, सुँगुरलाई खुवाइदेऊ, जसरी अहिले खुवाएको छौ त्यसरी नै खुवाइदेऊ हाँडी घोप्टेलाई चारो। तिमीले अब 41 केजीको दाम 20,500 मागेको, म तिमीलाई 43 केजीको दाम दिन्छु 21,500 हेर, बुझ्यौ? अब अहिले हर्क साम्पाङ टोलीहरूलाई पनि 2,000 रुपियाँ यसो अब पानी सानी खानु है भनेर दिएँ मैले क्या। बिचराहरूले कति राम्रो काम गर्दैछ, लेटाङ बजार सरसफाइ गरेको छ, कहाँ कहाँ जोड्छ।
गएको त
अब हामी त भ्याइँदैन पनि होइन, अब राम्रो काम गर्नेलाई यसो हेर्नुपर्छ बिचराहरू। पानी खाने पैसा सोधेँ पनि मैले क्या, अब तपाईँहरूलाई चाहिँ कसैले पैसाहरू चाहिँ दान दिएको छ कि छैन भन्दाखेरि अहिलेसम्म चाहिँ त्यस्तो छैन भन्ने कुरा पनि गर्नुभयो क्या।
छैन।
अनि मैले चाहिँ 2000 रुपियाँ दिएँ। अब तिमी मेहनती बहिनी, मनले खाएको बहिनी होइन, तिमीलाई 21,500 रुपियाँ दिन्छु, बुधबारसम्म पालिदेऊ,
पाल्दे पाल्दे त्यतिखेरसम्म त पाल्दे।
बुधबारको दिन बेलुका आएर झिकेर लान्छु, बुझ्यौ? ल बाबा, अब 21,500 दिँदाखेरि ठिकै नै हुन्छ तिमीलाई। अब तिमीले माग्नु त 20,500 मागेको होइन, तिमीलाई 1000 रुपियाँ चाहिँ अब दाइले अहिले मात्रै नभएर लाटागाडा फ्रेस हाउसको टिमले माया गरेर दिएको भनेर सम्झ ल बाबा।
अनि भुटान चाहिँ दाजु आधी केजी पाइँदैन?
लु खाऊ, त्यो पनि टेन्सन नलिकन खाऊ लु। त्यो पनि दिन्छु म, यसकै घिच्छ भने म यसकै दिन्छु, अर्को घिच्छ भने अर्कोकै दिन्छु। हजुर
दाजु यही माया दिदी हुन्छ, यही मायाको दिन चाहिँ मलाई बोलाउनु, मलाई मासु यही सुँगुरको चाहिँ दिनु ल, यही सुँगुरको।
ल ल, अब अहिले हेर्दिनँ कि अहिले पसलमा कोही पनि छैन, बिहे खानु गएको छ मेरो भाइ पनि। यहाँ म त बहिनी भ्याउँदिनँ र बरु भोलि पर्सि आउँछ र हेर्छु, यहाँ तपाईँको पनि हेर्छु उताको पनि हेर्छु।
यहाँ के के हुन्छ
ल ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे।
हेर्नुहुन्छ दाजु, लानु।
अब बबालै थियो, बहिनीले पनि अब 20,500 मात्रै मागेको होइन, तर मैले अघि भनिसकिहालेँ होइन, मेहनत गर्ने मान्छेलाई सहयोग पनि गर्नुपर्छ, माया पनि गर्नुपर्छ होइन। उहाँको दुःख चाहिँ धेरै छ, अब बुझ्नेले बुझ्छ दुःख होइन, नबुझ्नेले बुझ्दैन। त्यो भएर पनि दिएको। ल साथीहरू, अब चाहिँ म सर लाटागाडा फ्रेस हाउसतिर अब चाहिँ जान्छु। अब मलाई ढुक्क पनि भयो बहिनीलाई, किनभने भ्याइँदै भ्याइँदैन, ऊ बिचरा बिहान पनि काममै जान्छ, अनि 9 बजेतिर आइपुग्छ कामबाट, फेरि काममै जान्छ, एकछिन बस्नु पनि पाउँदैन बहिनी होइन। त्यो भएर पनि यो बहिनीको चाहिँ मुद्दा मिलाइसकेपछि ढुक्क हुन्छ भने चाहिँ ढुक्क पनि भयो। अब लाटागाडा फ्रेस हाउसतिर जम्मै साथीहरू। ल आऊ त, आऊ त, आऊ त मेरो भाइ, आऊ आऊ। कति कति मासु चाहियो अरे भन त भाइ, कति कति अरे? 300 को चमाचम चाहियो खजना बबाल। हिजो चाहिँ पुरै बसे बसेको आइटम। बबाहरूलाई म यस्तो सुपर हिट मासु दिन्छु, टेन्सन नगर न भाइ यार। यहाँ है तिमीहरू गालाको खान्छौ कि छाला खान्छौ भन क्या, कहाँको भन्छौ म त्यहीँको दिन्छु। सबैलाई गालै मनपर्छ, के गर्नु, टेन्सन छ हौ टेन्सन। ल लभली पिस छ है, लभली पिस। 300को 320को होला, त्यति ढुङ्ग्राइदेऊ न, टेन्सन नलिकन। लगो अब, लगो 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 बहिनी। हजुर हजार अदुवा छ त, अदुवा पुसै छ त, अदुवा लानु न। अब कतिको लाने, जोखेर लाने त हो, अब अलिअलि भए पनि धेरै भए पनि लानु न। माल फाँक भयो पुसै, कस्तो छिटो फाँक भयो अनि हौ। ल बबाल चमाचम है, चमाचम छ मेरो भाइ आज गोटी। यस्तो दामी तासेर राख्नु पर्यो, सलाद सलाद निकालेर बनाउनु पर्यो। त्यो अदुवा लगाइदिएको नथाहा पाओस् क्या मान्छे। हजुर 180 रुपियाँ केजी, केजी केजी 180 केजी। यस्तो मासु देखाइदिइसकेपछि सकियो भने त नि कस्टमर स्यान्टी प्लाटो। कति बाबा हेर है कस्तो बवाल छ मासु, मासु हेर फेरि आजको तिमीहरू जस्तो टिलिली त्यस्तै छ खजना पनि। स्विट 16 को काटेको फेरि, स्विट 16 को कति? आधी केजी। ल स्विट 16 को आइटम है, स्विट 16 को आइटम काटिदिनु। ए लभली पिस छ मेरो बाबा, त्यस्तो नराम्रो कहीँ पनि छैन आजको मासु नि। फेरि प्योर वनस्पति घिचेको हो कि।
आम्मामामा, घिचेर एकपल्ट हेर आजको मासु अनि कमेन्ट गर ल। टिकटक लाइभमा भरे 8 बजे। ल ल ल ल, चमाचम ल, मासु लैजाउँ, एकदम चमाचम ब्युटिफुलै छ है मासु। 200को कस्तो खालको लगाइदिउँ?
भेट्दैन, म तल खेतमा गएर
ह्याकुला सुन्नु, ह्याकुलाको लगाइदिउँ कि करङको लगाइदिउँ?
दुब्लो लगाइदिनु मलाई, दुब्लो लगाइदिनु।
सबै दुब्लै दुब्लो छ, पुरै दुब्लै दुब्लै, सब दुब्लो दुब्लो। अब सानो अदुवाको सट्टामा बरु मासु नै लगाइदिन्छु ल।
ए त्यो होइन, बरु अर्कै लगाइदिनु
अदुवा खुट्टै लगाइदिनु, खुट्टै लगाइदिउँ ल, बरु खुट्टै लगाइदिन्छु नि त ल।
भोलि
ल
बहिनीले उता के अरे झापा जानु है भाउजू भनेको छ, के गर्नु?
आउनु है दिदी, आउनु, राम्रो राम्रो मासु है। टमाटर 120। हजुर, आज
यो कति छ यो?
कहिले काट्नु भएको होइन, आज अघि दिउँसो काटेको, अब फेरि काट्दैछ, दुईवटा बनाउँदैछ एकैचोटि, दुईवटा। खुट्टा छ कि छैन हेर त भाइ, सुँगुरको के भाइ यो जोगिदिनु यति मात्रै 260को भयो, लगाइदिनु टाउको। ल छोडिदेऊ त्यसो भने, छैन भने छोडिदेऊ भाइ। ल ल ल, राम्रो छ नि आजको मासु होइन दिदी? मासु राम्रो छ नि,
ए अस्ति मैले खान लगेको त अलिक उ भयो क्या।
बोसो धेरै भयो। ल दिदी, ल हुन्छ हुन्छ दिदी। यो पनि राख त भाइ, कति भयो? 230 लेखेको त त्यहाँ। यस्तो लभली पिस छ साथीहरू है, हजुरहरूलाई म हल्का लुक सुनाइदिन्छु। बवाल चमाचम ब्युटिफुल लभली सुपर हिट पप खालको छ नि यो हाँडी घोप्टेको मासु। हेरे अब फेरि हेडिङ पनि छैन, अदुवा पनि छैन है। छिट्टो आउने सर्ल्याक्क लाने लाटागाडा फ्रेस हाउसबाट चमाचम। हजुर के अरे ब्रोइलर 360 बाबा, कति लगाइदिनु? 300को लगाइदिउँ, 300को। फिला फिला मासु एकदम दामी छ, डढाउँछु।
यहाँको मासु
घाँटी त अब लाउनुपर्छ नि त बाबा, के गर्नु लु। कति बाबा?
150 को मासु
150को, 150को मात्रै भनेको त। ल ल बाबा ल, एकजनालाई मात्रै हो।
एकजनालाई अनि
ल मलाई चाहिँ त्यस्तो मनपर्छ क्या, अलिकति साह्रो भएकै मनपर्छ। घाँटी मन पराउनेले फेरि घाँटी नै मात्रै मन पराउँछ टोक्नेले। के भयो यो बत्ती?
मेके छ।
मेके हुन्छ बाबा, छँदैछ कि, तर एकछिन टाइम लाग्छ, 1 घन्टै लाग्छ लगभग।
ए के छ
300 यता देऊ बाबा पैसा।
यो बुचा काटेको भोलि हो,
होइन यहाँ राखिहाल्नुको लागि, लेख्नुको लागि क्या बाबा, हिसाब लेख्नुपर्छ नि त हाम्रो।
खै यो बुच्चाको भुनी अरे
बुच्चा हजुर हजुर,
बुचा हो। ल
हाम्रो भुनी काटे पनि त्यस्तो उयोहरू काट्दिनौँ।
एक केजी मात्रै,
अरू दोकानमा
मैले त्यही भन्दा
एक केजी मात्रै।
कति
राम्रो गरिदिनु त, अलिक मोटो खालकोबाट
मोटो खालको, अलिक मोटो झिकिदिउँ त, मोटो भएको फिलाको,
मोटो मिलाएको
दिएको भनेर उसले
अलिक मोटो भएको पनि छ क्या।
नि आधैको हो
आजैको अङ्कल, आजैको आजैको सबै आजैको। तपाईँले अलिक मोटो माग्नुभयो कि?
मोटो।
तपाईँलाई मोटो माग्नु भएर चाहिँ मैले मोटो दिनु खोजेको क्या।
सानो
ल ल भाइ, 1 केजी नि।
यो पाठा नै होइन?
हजुर हजुर, अँ बुझ्छ बुझ्छ। तपाईँको भुनी भए पनि हामी बिहाको काट्दिनौँ क्या अङ्कल।
होइन, नबिहाको पनि म चाहिँ भुँडी लान्न कि।
ए त्यसो चाहिँ
हजुर, यो के नबिहाको भुँडी हो?
बुच्चा बुच्चा।
ए बुझ।
अब तपाईँलाई ढाँट्नेले ढाँट्छ पनि होइन, अब बुच्चालाई भुनीलाई बुच्चै भन्दाखेरि पनि तपाईँहरूले पत्याउनु पनि पर्छ होइन, तर हामी त ढाँट्दिनौँ।
हजुर हजुर।
विश्व सुन्दरी भुनीहरू चाहिँ अहिले काट्दैछौँ फेरि दुईवटा।
ए विश्व सुन्दरी।
विश्व सुन्दरीहरू चाहिँ अहिले काट्दै हुनुहुन्छ।
ए
एउटा काट्नु लाग्यो, डाक्टर चाङ ब्याटले दुइटै मार्नु भएछ झुक्किएर क्या।
ए
एउटा बुच्चाको चाहिँ पुच्छर काटेको थिएन, अनि मैले चाहिँ भुनी काट्नु भनेको थिएँ, भुनी काटे जस्तो भएको मारे जस्तो भएको अरे, मरेन भनेर बन्चरेले हान्नुभएछ टाउकोमा।
लात
अनि अर्को पनि अब दुईवटा एकैचोटि हेर्नु न,
ओ यति नै लाने?
थपौँ अलिकति,
पुग्छ?
ए
होइन, आधी किलो अरू हाल्नु।
थप्नु आधी केजीहरू लगाइदिउँ, त्यही लगाइदिउँ कि योबाट लगाइदिउँ?
यो अलिक मोटो भयो।
त्यही अलिकति झिक्दिउँ मोटो, त्यही मोटो लगाइदिन्छु नि त तपाईँलाई।
ल,
मोटो रुचाउनेले फेरि मोटै रुचाउँछ क्या, फेरि मोटै राम्रो पनि हो नि त मासु। मलाई पनि छ्याप छ्यापी खाँदाखेरि चाहिँ खाए जस्तो होस् क्या।
आधी किलो भनेको।
अँ आधी केजी लगाइदिनु आँटेको। ल मलाई पनि स्वाद लाग्छ मोटै खानु, दुब्लो खाँदा त भैँसीको मासु खाए जस्तो लाग्छ।
हजुर, पावर चाहिँ भैँसीको मासु छ होइन?
अँ पावर चाहिँ त्यसमा छ, तर त्यसले बिसाउनेलाई बिसाउँछ फेरि।
पावर। ए
ओहो के हुँदैछ हौ?
1.5 केजी।
यसले चाहिँ स्वास्थ्यलाई पनि धेरै राम्रो।
दाम कति भयो?
750 मात्रै भयो काटेको भाइ।
म दिन्छु।
कति कति भयो बोल्नु?
मलाई 200 दिनु।
200, सिर्फ 200को मात्रै
यही मेरो है।
यो हुन्छ नि होइन? हेर है फेरि।
अलिक राम्रो दिनु नानीहरूलाई चाहिँ के
ल आमामा, यो चमाचम छैन
कुन हो यो?
मलाई त हुन्छ कि नानी
होइन, यो नराम्रो छ त बाबा।
होइन, यो हो मेरो।
अँ त्यो हो तपाईँको। त्यो चाहिँ कसको मासु हो?
के हो
कस्तो चाहिँ लगाइदिनु भन लु। 200को मासु सबै राम्रो राम्रो छ अहिलेको।
कसले सुँगुर छोडेर गएको थियो?
यो चाहिँ यो सबै लगाइदिन्छु ल, कति हुन्छ ल बाबा ज्ञानी? 195 रुपियाँको भएछ।
अघि कसलाई दिनु भएको बाबाले?
200को बनाइदिनु पऱ्यो है, 200को बनाइदिनु।
अलिक उयो पनि हालिदिनु 50को बेसी त्यो अलिक दुब्लै मात्र भयो।
अहिले आउँछ होला, आउँछ होला।
नानीहरूलाई दुब्लो दुब्लो खोज्छ अनि आफू त हड्डी बोसो।
आज त दुब्लै भएको राम्रो छ क्या।
उयो पनि थपिदिनु न अलिक यस्तो बोसोवाला पनि।
के चाहिँ बोसो होला 50को? त्यो भित्र ल्याउ त भाइ, भित्रको ल्याउ त मासु।
यहीँ चाहिँ हालिदिनु न, यही करङ चाहिँ।
ए यहीँको लगाइदिनु।
अँ यही चढाउनु।
ल बाबा ल ल छोडिदेऊ, भयो भयो भयो। खै झोला बुवाले सुँगुर बनाइसक्नु भयो होला हौ। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु बेचेको पनि थोरै भिडियो भ्लग लगाएँ है। हजुरलाई आजको भ्लग के कस्तो लाग्छ मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजलाई बिदा हुन चाहन्छु। Thank you so much, I love you. चमाचम।